यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यस्तवै वेदै साङ्गपदक्रमोपनिषदर गायन्ति यं सामगा। ध्यानास्वस्थि तद्गतेन मनसा पश्यन्ति यं योगिनः यस्तान्तं न विदुसुरसुरगणा देवाय तस्मै नमः। श्रीमचन्दन चर्चितोज्ज्वलवपु शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलास मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मूकं करोति वाचालं पङ्गुलघ्वयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाक्ष्यामि नारायणं कथामिमां। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयत मुदीरयेत्। पञ्चदशम अध्याय। हरि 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 हरि। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। अनि पछि एक दिन पार्वतीले बुकुवा घस्दा निस्केको मैलोको मूर्ति बनाई ढोकामा राखेकी थिइन्। श्री महादेव बाहिरबाट आएर भित्र जान लाग्दा त्यस मूर्तिले जसले पायो उसैले भित्र जान पाइन्न भनेर रोकिदियो। तब श्री महादेवलाई आफ्ना घरमा जान पनि रोक्ने भनी रिस उठ्यो र त्यस मूर्तिको टाउको काटी भित्र जानुभयो। पार्वतीले श्री महादेवसित ढोकामा को बसेको थियो भनी बिन्ती गरिन् र महादेवले त्यसको त मैले शिरच्छेदन गरी आएँ भन्नुभयो। अनि पार्वतीले त्यो त मेरो पुत्र हो, किन त्यसको शिरच्छेदन गर्नुभयो भनी अति करुणा शब्द गरी रुँदै शोक गर्न लागिन् र त्यो देखि श्री महादेवले हे पार्वती, मैले थाहा पाइनँ र त्यसो गरेँ, शोक नगर, जिलाइदिन्छु भनी बुझाई आफ्ना गणहरूलाई डाके, हे गण हो, चारै दिशातिर जाऊ र जे फेला पार्छौ त्यसैको शिर काटी ल्याऊ भनी हराई चन्द्रबाण पनि दिई पठाउनु भयो। ती गणहरूले चारै दिशामा हेर्दै जाँदा धेरै टाढा पुगेपछि एउटा मत्ता हात्ती देखेर श्री महादेवको आज्ञा भए बमोजिम तिनीहरूले चन्द्रबाण प्रहार गरे। त्यस बाणले सेतो पर्वत जस्तो त्यस हात्तीको शिरछेदन गर्यो र त्यो शिर लगी श्री महादेवका अगाडि राखिदिए। हामीले यही पायौँ भनी बिन्ती गरे। तब श्री महादेवले हात्तीको टाउको त्यस मूर्तिमा जोडी जिलाई दिनुभयो र त्यो मूर्तिको गणेश नाउँ रही पार्वतीका पुत्र भइरहे। अनि पछि महादेव पार्वतीसित भोलिभित्र मात्र रहन लाग्नुभयो र इन्द्रले अग्निलाई डाकी भने, हे अग्नि, श्री महादेव पार्वतीसित मात्र भोलि भित्रै रहन लाग्नुभयो। श्री महादेव बिना यो संसारको रक्षा हुन सक्दैन। यसकारण तिमी झट्ट गई जसरी हुन्छ श्री महादेवलाई काशी ल्याउने काम गर। यो सुनि अग्निले हवस् भनी कैलाश पर्वतमा गई भित्र जान लाग्दा ढोकेले जान दिएनन् र हावाको रूपले ताला लगाउने प्वालबाट भित्र पसे भिक्षुक रूप भई श्री महादेव र पार्वती एकान्त गरिरहेका ठाउँमा पुगे। यसरी आएका अग्निलाई महादेवले देखेर रिसाई भस्म गर्न लाग्नुभयो। तब जगन्माता पार्वतीलाई माया लाग्यो र हे स्वामी, भिक्षा माग्न आएका भिक्षुकलाई मार्नु ठिक छैन, नजानेर आए बरु केही दिउँ जाओस् भनिन्। तब श्री महादेवले हातमा आफ्नो वीर्य लीला भनिदिनुभयो। अग्निले त्यो वीर्य मुखमा हाली निली बाहिर आए। श्री महादेवको वीर्य निल्नाले अग्निलाई गर्व रह्यो र डराई अनर्थ भयो भनी गङ्गाका तिरमा गई कुशको वनमा उकेली आए। त्यो वीर्य आगो बल्दो झैँ बलिरहेको थियो। सप्त ऋषिका सातवटी पत्नीहरू गङ्गा स्नान गरी फर्कँदा त्यो देखेर कसले आगो बाली गएछ तापौँ भने र तिनमध्ये एउटीले अर्कोले बालेको आगो ताप्नु ठिक छैन भनी त्यहाँबाट हिँडिन्। छवटीले आगो तापी घर गए। ती आगो तापी जानेहरूलाई गर्व रह्यो र त्यो ऋषिहरूले चाला पाएर तिमीहरूलाई कसरी गर्व रह्यो भनी सोधे। उनीहरूले केही उत्तर दिन सकेनन् र ऋषिहरूले रिसाएर श्राप दिए। ऋषि पत्नीहरूले गङ्गामा गई त्यो वीर्य उकेली आकाशमा गई शतक्रेटिटा तारा भइरहे। त्यस वीर्यदेखि शतचक्र छ मुख भएका कुमार उत्पन्न भई गङ्गाका पुत्र कहलाई श्री महादेवसँग रहे। अनि पछि एक दिन महादेवले गणेश र कुमारलाई डाके, हे गणेश, हे कुमार, तिमीहरू गई सुमेरु पर्वतको प्रदक्षिणा गरी आओ, जो अघि होला उसलाई वरदान दिउँला भन्नुभयो। यति श्री महादेवले आज्ञा गरेको सुनि कुमारले हवस् भनी उत्तिखेरै मयूरमा चढी सुमेरु प्रदक्षिणा गर्न भनी गए। अनि गणेशको पालो आयो र अब कसो गरौँ भनी चित्त आकुल गरी आफ्नो वाहन मुसा कहाँ गएर चिन्ताले व्याकुल भएका गणेशजीलाई मुसाले देखि सोध्यो, हे विनायक, आज किन यस्तो नियाउरो मुख गरी आउनुभयो? यो सुनि गणेशले सुमेरु प्रदक्षिणा गरी आउनु भनी श्री महादेवले गरेका कुरा र कुमार मयूरमा चढी हिँडिसकेको वृत्तान्त भनी अब कसो गरौँ, त यस्तो सानो, म यस्तो ठुलो पेट र लामो सुँड भएको त मलाई सवार गराई फुर्तीसित लान सक्दैनस् भने। यो सुनि मुसो भन्छ, हे गणेशजी, तपाईँलाई म एउटा जुक्ति सिकाइदिन्छु, सुन्नुहोस्। श्री महादेव र उमादेवी गङ्गा तिनजना बसेका ठाउँमा जानु र अञ्जली बाँधी, हे पिता हे माता, मेरा सुमेरु पनि तपाईँहरू, सबै देवता पनि तपाईँहरू भनी प्रदक्षिणा गरी दण्डवत प्रणाम गर्नुहोस्। सुमेरु भनेका तिनीहरू नै हुन्, तपाईँलाई वरदान मिल्ला। यो सुनि गणेशले बेस भनिस् भनी श्री महादेव उमादेवी र गङ्गा तिनजना बसेका ठाउँमा गई अञ्जली बाँधी, मेरा सुमेरु पनि तपाईँहरू, अरू सबै देवता पनि तपाईँहरू भनी तिन फेरा प्रदक्षिणा गरी दण्डवत प्रणाम गरे। अनि महादेव खुसी भई, हे बुद्धिमान गणेश, वरदान ल्याऊ। स्वर्ग मर्त्य र पाताल तिनी लोकमा जसले जे काम गरे पनि पहिले तिम्रो पूजा गरून्, तिम्रो पूजा नगरी गरेको काम पुरा नहोस् भनी वरदान दिनुभयो। सुमेरु प्रदक्षिणा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले श्री महादेवसँग बिन्ती गरिन्, हे ईश्वर, गणेशलाई वरदान दिनुभयो, मेरो पुत्र भने आइपुगेन। यो सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे गङ्गा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर अनि तिम्रो पुत्र कुमार आइपुग्ला। यस्तो सुनि गङ्गाले हवस् भनी विधि सोधी पौष शुक्ल पूर्णिमाका दिनदेखि हातगोडाका नङ्ग काटी स्नान गरी शुचि भई एक भक्त रही एकचित्त गरी मेरो पुत्र कुमार चाँडै आइपुगोस् भनी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन पुगेर माघ शुक्ल पूर्णिमाको दिन 7800 रोटी, 7800 अक्षता, 7800 बेली पुष्प, 7800 जनै, 7800 पान, 7800 कुड्का सुपारी, 7800 जात जातका फलफुल धूपदीप नैवेद्य सबै सामग्री तयार गरी आरसीमा ओंकार लेखी श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागिन्। सबै पूजा गरिसकी स्तुति गरी प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले कुमार टोप्लुका आइपुगे। तब गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्ना पुत्रलाई प्रसाद र आशीर्वाद दिइन्। कुमारले श्री महादेवसित गई साष्टाङ्ग प्रणाम गरी, हे पिता, मलाई पनि वरदान दिनुहोस् भने। यो सुनि श्री महादेवले, हे कुमार, स्वर्ग मर्त्य र पाताल तीन लोकमा कसैले केही कार्य गर्दा गणेशको पूजा गरेपछि अरूको भन्दा पहिले तिम्रो पूजा गरे मात्र कार्य सिद्धि होस्, नत्र नहोस् भनी वरदान दिए। यति कुमारले आज्ञा गरेको सुनि अगस्त्य मुनि फेरि बिन्ती गर्दछन्, हे कुमारजी, तारकासुर दैत्यले कसको तपस्या गर्यो र वरदान पाई इन्द्रको अमरावती समेत लियो, फेरि कसरी कसले त्यसलाई मारिदियो र इन्द्रले फेरि रजाई गरे, यो सब वृत्तान्त आज्ञा गर्नुहोस्। यो सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, कश्यप ऋषिको छोरो। यो सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, कश्यप ऋषिको छोरो तारकासुर दैत्यलाई दुग्ध प्रभास नाउँको तीर्थमा स्नान गर्न जाँदा पेची मुनिले तपस्या गरिरहेको देखि तपस्या गर्न मन लागेछ र पेची मुनिसित सोध्यो, हे मुनीश्वर, तपाईँले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्न साह्रै मन लाग्यो, तपस्या कसरी गर्ने हो भन्दा पेची मुनि भन्दछन्, हे तारकासुर, त तपस्या गर्ने भए दुग्ध प्रभास नाउँको त्यो तीर्थको सिरानमा हिमालय पर्वत छ, त्यहाँ गई ब्रह्माको तपस्या गर भनी उपदेश दिए। त्यो सुनि तारकासुर दैत्य त्यतैबाट तपस्या गर्न हिमालय पर्वतमा गयो र उहाँ ठुलो कष्ट गरी 1000 वर्षसम्म ब्रह्माको तपस्या गर्यो। ब्रह्माले प्रसन्न भए तिम्रो तपस्या देखे म खुसी भएँ, वरदान माग भनी आज्ञा गर्नुभयो। अनि तारकासुरले ब्रह्मालाई साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, हजुरले सृष्टि गर्नुभएका 5 वर्ष नागेका प्राणी कसैले मलाई मार्न नसकुन्, फेरि जसले मेरो शिरभूमिमा गिराउला त्यो पनि शिर फुटी मरोस्, सबै देवतालाई जित्न सकु भनी माग्यो। ब्रह्माले तथास्तु भनी वरदान र ब्रह्मास्त्र दिई अन्तर्ध्यान हुनुभयो। तारकासुर दैत्य बलवान भई सबैलाई तृण बराबर नगनी सब दैत्यलाई साथमा लिई युद्ध गर्न अमरावती इन्द्रको सहरमा गयो। त्यो देखेर देवताका राजा इन्द्रले 33 कोटी देवता जम्मा गरी आफ्ना आफ्ना शस्त्र अस्त्रले युद्ध गर्न अघि सरे। देवताको र दैत्यको घनघोर लडाइँ पर्यो। लड्दा देवताहरूले तारकासुरका कोटी कोटी सेना नष्ट गरे। त्यो देखि तारकासुरले शुक्राचार्यसँग गई, हे गुरुदेव, देवताले हाम्रा सेना र दैत्य सबैको नाश गरिदिए, तपाईँले उद्धार गर्नु पर्यो भनी बिन्ती गर्दा शुक्राचार्य आई सञ्जीवनी विद्या पढी पानी छरिदिए र मरेका दैत्यहरू सबै बाँची फेरि धमाधम युद्ध गर्न अघि सरे। यसरी आफूले मारेका दैत्यहरूलाई शुक्राचार्यले बचाइदिएको इन्द्रले देखि रिसाएर भनी बिन्ती गर्दा शुक्राचार्य आई सञ्जीवनी विद्या पढी पानी छरिदिएर मरेका दैत्यहरू सबै बाँची फेरि धमाधम युद्ध गर्न अघि सरे। यसरी आफूले मारेका दैत्यहरूलाई शुक्राचार्यले बचाइदिएको इन्द्रले देखि रिसाई ऐरावत हात्तीमा चढी वज्रले हानी अनेक तरहले युद्ध गर्दा गर्दा 10,000 वर्ष बिताए। दुवैतर्फका कोटी कोटी सेनाको नाश भयो।
दैत्य मर्ने बित्तिकै शुक्राचार्यले बचाइदिने, देवता मरेका मरे हुने हुँदा देवराज इन्द्र समेत सब देवताहरूले हार मानी। त्यहाँदेखि भागे आफ्ना गुरु बृहस्पतिसित गई सबै वृत्तान्त भने। त्यो सुनि बृहस्पतिले, हे महाराज, यो लडाइँमा तिम्रो जित हुन सक्दैन, किनभने तारकासुर दैत्यले 1000 वर्षसम्म ठुलो कष्टले तपस्या गर्दा ब्रह्माले प्रसन्न भई मैले सृष्टि गरेका 5 वर्षभन्दा बढेका प्राणीले मार्न सक्ने छैनन् भनी वरदान दिनुभएको छ। तसर्थ तिमीहरू श्री महादेवका शरणमा जाओ भन्दा त्यहाँदेखि सबै देवताहरू भागे। मर्त्य मण्डलमा नेपाल मृगस्थलीमा आई लुकिरहेका थिए। देवताहरू भागेपछि दैत्य राजा तारकासुरले स्वर्ग मर्त्य र पाताल तिनै लोकको रजाइ गरी ठुलो आनन्दले रहन लाग्यो। हे अगस्त्य मुनि, त्यहाँपछि तारकासुरले दुःख दिइरहेका राजा इन्द्र धेरै कालसम्म त्यही लुकी बसिरहे। अनि इन्द्रले 33 कोटी देवतालाई डाकी, हे देवता हो, पापिष्ट तारकासुर दैत्यले अमरावतीले हामीलाई दुःख दिएको धेरै काल भयो, अब त्यसको संहार गरी अमरावती फर्काउँ। श्री महादेवका गणेश र कुमार दुई पुत्र भएका छन्, तिनीहरूले हाम्रो शत्रु तारकासुरको नाश गरिदिनन्। श्री महादेवसित गई बिन्ती गरौँ भनी 33 कोटी देवता समेत भई श्री महादेव कहाँ गएर भने, हे जगदीश्वर, पापिष्ट तारकासुरले अमरावती लिए हामीलाई दुःख दिएको धेरै काल भयो, अब त्यसको संहार गरी देवताको उद्धार गर्नुहोस् भनी बिन्ती गरे। त्यो सुनेर श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तारकासुर दैत्यलाई मैले मार्न हुँदैन, मेरो पुत्र कुमारले मारिदेलान्। सबै देवता यक्ष गन्धर्व मिली कुमारलाई सेनापति बनाई युद्ध गर्न जाओ, म पनि आउँला। यस्तो आज्ञा सुनि इन्द्रले हवस् भनी सबै देवता यक्ष गन्धर्व किन्नर भूतप्रेत र प्रमथगणलाई साथले कुमारलाई तारकासुर दैत्यसँग युद्ध गराउन पिनाक धनुको साही सारे। गणेशलाई भन्न बिर्सेछन्। तब गणेशले आफ्नो वाहन मुसासित गई भने, हे मुसा, मलाई वरदान दिएको व्यर्थै भयो, आजै अन्यथा गरे अब कसो गर्ने? त्यो सुनि, हे गणनाथ, अन्यथा गरेका होइनन्, तपाईँलाई भन्न बिर्सेका हुन्, म गई सम्झाइ आउँछु भनी साई सारी राखेको पिनाक धनुको ताँतो काटी आयो। त्यो देखि इन्द्रादि देवताले विघ्न पर्यो, यो सायद भएन भने। तब श्री महादेवले विघ्न परेको होइन, गणेशलाई भन्न बिर्स्यौ, गणेशलाई पनि लैजाऊ भन्नुभयो। यस्तो आज्ञा सुनि गणेश समेत भई सबै देवता युद्ध गर्न अमरावतीमा गए। देवताको र दैत्यको परस्पर घोर युद्ध भयो। तारकासुर दैत्यले कुमारको रथ घचेटी एक योजन 4 कोश पछि हटाइदियो। त्योदेखि कुमारले रिसले चुरो भई तारकासुर दैत्यको रथ घचेटी 4 योजनपछि हटाइदिए। तब तारकासुरले रिसाएर खड्गले हान्यो। कुमारले आफूमाथि खड्ग आएको देखि धनु कानसम्म खैँची तारकासुरको घित्रो ताके चन्द्रबाण प्रहार गरे। त्यो बाण गयो र दिनका सूर्य अस्ताई रातका तारा नदेखिँदैमा ठिक बेला पारी तारकासुर दैत्यको शिर काटिदियो। त्यो देखि श्री महादेवले चाँडै गई तारकासुरको शिर भूमिमा पर्न नपाउँदै बीचमा समाति लिनुभयो। गिणभूमिमा गिर्यो। तारकासुर मरेको देखि दैत्य गण सबै डराई दश दिशातिर भागे, आफ्नो ज्यान बचाउन लागे। श्री महादेव साँडेमा चढी इन्द्र आदि देवता यक्ष गन्धर्व किन्नर भूत प्रेत पिशाच र प्रमथगण सहित भई सबै देवताले धन्य धन्य भनिएका कुमारलाई अघि लगाई जगदीश्वर कैलाश पर्वतमा जानुभयो। तब इन्द्र बिन्ती गर्दछन्, हे जगदीश्वर, तपाईँका कृपाले शत्रुको संहार गरी अमरावती हातमा ल्याउँ। अब आज्ञा भए अमरावती जाँदा हौँ। त्यो सुनि श्री महादेवले तिम्रो राज्य अकण्टक होस् भनी बिदा दिनुभयो। इन्द्र पनि श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी देवताहरूलाई साथमा लिई अमरावती गई आनन्दले रहे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रत कथायां तारकासुर दैत्यवधो नाम पञ्चदशमोऽध्याय। हरि हरि। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतद्वारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा शुद्ध शङ्कर प्रविदै वै सदा वन्दिता सा मां तु पातु सरस्वती भगवती निशेष जाड्यपः। कायेन वाचा मनुष्यद्राैर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायण रेति समर्पयेत।
रे गर्नु पर्छ संकल्प स्वस्थानी मातालाई, गर्नु पर्छ संकल्प स्वस्थानी मातालाई, निराहार व्रत बस्नु, फल र जल खाए उनकै भजन गरेर, हे भगवान जानी हो मरेर, उनकै भजन गरेर, जानी हो मरेर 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 उनकै भजन गरेर, हे भगवान जानी हो मरेर उनकै भजन गरेर, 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 हरे हरे शङ्ख चक्र पञ्च पात्र है फुलको आसन, शङ्ख चक्र पञ्च पात्र हे फुलको आसन, श्रीखण्ड र केसरी हे धूपको बासना, ओमकार लेख्नु थालीमा प्रसादी डालीमा, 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 ओमकार लेख्नु थालीमा, हे भगवान प्रसादी डालीमा ओमकार लेख्नु थालीमा, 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 थालीमा। हरे शिव शिव भन दुई दिनको जीवन, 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 हे भगवान शिव शिव भन दुई दिनको जीवन, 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 जीवन। हरे हरे मरिजाने चोला जन्म दिने उही भोला, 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 हे भगवान मरिजाने चोला जन्म दिने उही भोला, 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 उही भोला। हरे हरे शिवले बनाए अँध्याराको उज्यालो, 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 हे भगवान शिवले बनाए अँध्याराको उज्यालो, शिवले बनाए अँध्याराको।
उनकी घाम पूर्व दिशा झुल्कने, जुन उनकी घाम पूर्व दिशा झुल्कने, जुन उनकी घाम पूर्व दिशा झुल्कने, अरे जुन उनकी घाम पूर्व दिशा झुल्कने, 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 हे भगवान जुन उनकी घाम पूर्व दिशा झुल्कने, बोल जुन उनकी घाम पूर्व दिशा झुल्कने, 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 झुल्कने। हरे उज्यालो भइसक्यो सक्कली रात गइसक्यो, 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 हे भगवान उज्यालो भइसक्यो सक्कली रात गइसक्यो, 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 गइसक्यो। हे दक्ष प्रजापति शिर काटेर त्यो गति, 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 हे भगवान दक्ष प्रजापति शिर काटेर त्यो गति, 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 त्यो गति। अरे जीवन दान पाएको उल्टो मुख बोकाको, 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 हे भगवान जीवन दान पाएको उल्टो मुख बोकाको, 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 बोकाको। हे हाहाकार भयो सती देवी मर्नाले, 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 हे भगवान हाहाकार भयो सती देवी मर्नाले, बोल हाहाकार भयो सती देवी मर्नाले, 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 मर्नाले। अग्नि धब धब बल्ने सती देवी नजल्ने, अग्नि धव धव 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 बल्ने सती देवी नजल्ने। हे भगवान अग्नि धव धव बल्ने सती देवी नजल्ने, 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 नजल्ने। हरे ए वृन्दाजीको शराबले ए कुश हुन पर्यो, वृन्दाजीको शराबले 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 कुश हुन पर्यो, वृन्दाजीको शराबले। हे भगवान कुश हुन पर्यो वृन्दाजीको शराबले, हेर कुश हुन पर्यो वृन्दाजीको शराबले, कुश हुन पर्यो वृन्दाजीको शराबले, कुश हुन पर्यो वृन्दाजीको शराबले, कुश हुन पर्यो वृन्दाजीको शराबले। हेर जालन्धर चौतारीमा खोइबर, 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 हे भगवान हेर जालन्धर चौतारीमा खोइबर, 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 खोइबर। एउटै हुन् परमेश्वर ब्रह्मा विष्णु महेश्वर, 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 एउटै हुन् परमेश्वर ब्रह्मा विष्णु महेश्वर। हे भगवान एउटै हुन् परमेश्वर ब्रह्मा विष्णु महेश्वर, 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 महेश्वर। हरे।
बोलिए श्री स्वस्थानी माताको बोलिए सम्पूर्ण भक्तहरूको बोलिए वैदिक सनातन धर्मको
जय। जय। जय।